म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ? जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्थापकीय कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन, हिजो सर्भर पुरै डाउन थियो। किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन। अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने अरे क्या फेरि।
गगन थापा घर अगाडि त प्रहरीकै गाडीमा आएर प्रहरीकै गाडीमा फर्किनु भयो अरे।
प्रहरीकै गाडी आयो, प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन। घर घरमा गाडी ल्याउने, मान्छे तर्साउने, रासपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने, अब भोलि मान्छे कसैले गाडीले हानेर मार्यो भने यिनीहरू त अब के गर्ने भए? फेरि गाडी चलाएर एकजना मान्छे मार्ने भए, अनि भन्ने भए मान्छे मर्दा कस्तो हुन्छ थाहा पाइस् भन्ने भयो क्या यिनीहरू। यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन यस्तो गतिविधि।